आज हामी we've gathered है today. यो this is the second meeting, taking into consideration सबै दार्जिलिङको एनजिओजहरू, लोकल संस्थाहरू सबैलाई लिइवरिकन चाहिँ आजको हाम्रो मिटिङ चाहिँ के थियो भन्दाखेरि चाहिँ this is a tribute to Gorkhas blood donation camp जुन चाहिँ हुनु गइरहेको छ तपाईँको 25 अगस्तमा है। सो आज धेरै संस्थाहरू आउनु भएको थियो। सो इन डिटेल्स यो ब्लड डोनेसन क्याम्प कसरी भयो, के भयो, कहाँ भयो, के भयो, कसरी गरिकन अञ्जली बहिनीले तपाईँहरूलाई यहाँनिर इन डिटेल्स विस्तृत रूपमा दिनुहुन्छ है। So from this desk today I would like to appeal to all the people of Darjeeling जो हुनुहुन्छ है, 25 तारिकमा हाम्रो ब्लड डोनेसन क्याम्प हुनु गइरहेको छ र हामी तपाईँहरूलाई हात जोडेर बिन्ती गर्दैछौँ कि तपाईँहरू सबैजना चौरस्ताको प्राङ्गणमा 10 बजीदेखि हाम्रो ब्लड डोनेसन क्याम्प हुनु गइरहेको छ। We request all the citizens of Darjeeling to please be there. So going forward के भन्छ, कसो भन्छ, अञ्जली बहिनी will take care.
नमस्कार। आज हामी यहाँनिर सबै एनजिओ, दार्जिलिङको सबै एनजिओजहरू यहाँनिर भेट भएको थियौँ है। यहाँनिर भेट भएको कारण चाहिँ के हो भने 25 अगस्तको दिन बलिदान दिवस को दिन चाहिँ हामीले एउटा चौरस्तामा ब्लड डोनेसन क्याम्प अर्गनाइज गर्ने कोसिस गरिरहेको छौँ है। अनि यो जुन चाहिँ ब्लड डोनेसन क्याम्प छ, ब्लड डोनेसन क्याम्प किन भन्दा चाहिँ ब्लड डोनेसन चाहिँ एउटा यस्तो चिज हो, ब्लड हामीले म्यानुफ्याक्चर गर्नु सक्दैनौँ है। कसैको जीवन बचाउनु छ भने ब्लड हामीले एकअर्कालाई गिफ्ट गरेर मात्रै हामीले उहाँको लाइफ बचाउन सक्छौँ है। त्यसै कारण चाहिँ ब्लड डोनेसन क्याम्प हामीले अर्गनाइज गरेको छौँ। तर यो ब्लड डोनेसन क्याम्प चाहिँ ब्लड डोनेसन क्याम्प मात्र नभएर चाहिँ हाम्रो जति पनि भारतवर्षका स्वतन्त्र सेनानीहरू हुनुहुन्थ्यो, स्पेसली गोर्खा स्वतन्त्र सेनानीहरू जो हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ एउटा ट्रिब्युट दिनुको लागि हामीले राखेको छौँ है, ताकि हामीले पनि हाम्रो गोर्खा फ्रिडम फाइटर्सहरू को को हुनुहुन्थ्यो उहाँहरूलाई पनि चिनौँ र साथसाथै यो पुरा विश्वलाई नै हामीले चिनाउन सकौँ कि हाम्रो को को फ्रिडम फाइटर्सहरू हुनुहुन्छ भनेर है। अब यहाँ कुरा आउँछ 25 अगस्तै चाहिँ किन भन्दाखेरि चाहिँ 25 अगस्तको दिन चाहिँ तपाईँको दुर्गा मल्लज्यूलाई दिल्लीमा फाँसी दिएको दिन हो है। अनि यसलाई चाहिँ पुरा भारतकै गोर्खाले बलिदान दिवसको रूपमा पालन गरिएको हुन्छ, किनभने उहाँलाई चाहिँ फाँसी दिनुको अगाडि पनि प्रश्न सोधिएको थियो क्या, तपाईँले चाहिँ चाहनुहुन्छ भने चाहिँ आज पनि तपाईँ वापस जान सक्नुहुन्छ, आफ्नो लाइफमा जान सक्नुहुन्छ, तपाईँ नमर्दा पनि हुन्छ, त तपाईँले ब्रिटिसलाई जोइन गर्नुपर्छ भन्दा चाहिँ उहाँले म मेरो कन्ट्रीलाई सर्भ गर्छु, तर म फेरि गएर मेरो कन्ट्रीलाई धोका चाहिँ दिँदिनँ, म मेरो लाइफ बरु जाओस् भनेर चाहिँ उहाँले त्यो बलिदान दिएर चाहिँ भोलिपल्ट उहाँलाई फाँसी लागेकोले गर्दामा यो बलिदान दिवस मानिन्छ है। र साथसाथैमा यसमा चाहिँ हाम्रो यो कोसिस पनि छ कि हामी सबैजना मिलेर गरौँ, किनभने फ्रिडम फाइटर्स भनेको एकजना दुईजनाको हुँदैन, हामी सबैको फ्रिडम फाइटर्स हो है। र यहाँनिर आज हामी सबैजना एकत्रित भएर नै यो एफर्ट गरिरहेको छौँ है। हाम्रो सधैँ नै विश्वास यो रहेको छ कि हामी जति एकत्रित भएर एकअर्कासँग मिलेर काम गर्छौँ त्यति नै हाम्रो कम्युनिटी बलियो भएर जान्छ र यो पनि एउटा संयुक्त प्रयास हो। यसमा हामीसँग हुनुहुन्छ सिङ्गलिला सोसियल वेलफेयर सोसाइटीबाट पिटी ओलाज्यू, एडवर्ड फाउन्डेसनबाट अजय एडवर्डज्यू, विक्रम फाउन्डेसनबाट विक्रमज्यू, विक्रम राईज्यू, लयर्स गिल्डबाट प्रणय राईज्यू, शारदा राईज्यू, नमस्ते फाउन्डेसनबाट पिङ्की विश्वकर्मा, मुखबन कामसुरुबाट राहुल अमूल्य, हिल पिपल्स वेलफेयर फाउन्डेसनबाट निमा ग्याम्सो, दार्जिलिङ सेवा संस्थाबाट शशि योन्जनज्यू, गोर्खा वुमेन्स वेलफेयर फोरमबाट कविता प्रधानज्यू, दार्जिलिङ एनफिल्डर्सबाट इन्द्र के छेत्रीज्यू, दार्जिलिङ इनिसिएटिभबाट भावना सुमनज्यू, अडोब फर डिराइभ्ड एन्ड डेरेलिक्टबाट पूर्णकला थापाज्यू, Darjeeling mother and child welfare ट्रस्टबाट अनुलता गुरुङज्यू, गौरीशङ्कर फाउन्डेसनबाट जोसन योन्जन, धामी झाँक्री सङ्घर्ष संस्थानबाट आशिष छेत्रीज्यू, डेसिबलबाट मुनिष लामाज्यू अनि हिल रनर्सको तर्फबाट हुनुहुन्छ विक्रम राईज्यू र साथसाथैमा धेरै अरू अर्गनाइजेसन्सहरूबाट पनि कन्फर्मेसन्सहरू आइरहेको छ र यो सहयोगमा हामी सबैजनाले मिलेर नै यसलाई सक्सेस। यो ब्लड डोनेसनबाट कलेक्ट भएको ब्लड जानेछ दार्जिलिङ सरकारी अस्पताललाई। अनि यहाँनिर हाम्रा ब्लड डोनेसनका ग्रुप पार्टनर्स हुनुहुन्छ गुड नेबर्स, यसको रिप्रेजेन्टेटिभ हुनुहुन्छ विवेक मगरज्यू अनि भास्कर शर्माज्यू, जो उहाँहरूले धेरै समयदेखि नै दार्जिलिङमा ब्लड डोनेसन, ब्लड अर्गनाइजेसन र ब्लड डोनेसन क्याम्पहरूको कामहरू गरिरहनु भएको छ। र यसमा ब्लड डोनेसन क्याम्प साथसाथै एउटा बाइक र्याली, एउटा रन अनि एक्जिबिसन पनि हुनेछ है। यसको बारेमा इन्द्रज्यू अनि राहुलज्यूकोबाट सुनौँ।
है, म कमल छेत्री दार्जिलिङ इनफिल्डर्सबाट। र जुन यहाँ एउटा बलिदान दिवस मनाइरहेको छ र यसमा चाहिँ हाम्रो एउटा बाइक र्याली पनि गर्ने भनेर उहाँहरूले भन्दैछ, जसको इनिसिएट चाहिँ हामी दार्जिलिङ इनफिल्डर्सले लिइरहेको छ। र यो चाहिँ हामीले गर्नुको तात्पर्य एउटा ब्लड क्याम्प गर्दैछौँ है, तर यो इभेन्टलाई चाहिँ हामीले एउटा अलिक ठुलो एउटा अवेरनेस पनि होस् भनेर चाहिँ एउटा बाइक र्याली हामीले धेरै जग्गा देखेको छ है। अरू जुन चाहिँ देशमा यो म्याट्रिजहरू छ उनीहरूको लागि पनि उनीहरूको आफ्नो जातिले एउटा धेरै यस्तो इभेन्टहरू गरिरहेको छ र why not हामीले पनि एउटा दार्जिलिङमा गरौँ भनेर चाहिँ हामीले पनि त्यही 25 तारिकको दिन चाहिँ एउटा जोरबङ्गलाबाट हामी एउटा र्याली, not bike खालि होइन, जति पनि टु विलर्सहरू छ है, म यहाँ तपाईँहरूको च्यानलबाट उहाँहरूलाई सबैलाई जति पनि हेर्नु भइरहेको छ है, जो जो यो र्यालीमा पार्टिसिपेट गर्नु चाहनुहुन्छ है, र त्यो दिन तपाईँहरूलाई आएर आउनु सक्नुहुन्छ। र केही गर्नु पर्दैन तपाईँहरूले है, एउटा नेसनल फ्ल्याग तपाईँहरूले आफ्नो आफ्नो बाइकमा स्कुटीमा लगाएर आउनुहोस् र हामीसँग यो इभेन्टको भाग हुनुहोस्। र हामी त्यहाँबाट सिधै त्यो र्याली हामीले लिएर आएर है, हामी सिधै आएर हामी सिंहमारीबाट माथिल्लो बाटो आएर है, हाम्रो एन्ड चाहिँ यहाँनिर चाहिँ हाम्रो ब्लड क्याम्प हुँदै गरेको हुन्छ, त्यहाँनिर हामी एन्ड गर्छौँ यो र्याली है। र जति पनि हाम्रो र्यालीमा आउनु हुने हाम्रो भाइ बहिनीहरू हुन्छ, दाजुभाइहरू हुनुहुन्छ है, उहाँहरूले पनि आफ्नो तर्फबाट एउटा ब्लड डोनेट गर्नु सक्नुहुन्छ है। Thank you.
यसमा बलिदान दिवसको अवसरमा हामीले यो रक्तदान शिविर चौरस्ताको प्राङ्गणमा हामीले आयोजित गरिरहेका छौँ। साथसाथमै यसलाई चाहिँ हाम्रो गोर्खा जातिहरूको माध्यम बिचमा पनि हाम्रो बलिदान दिवस चाहिँ हामीले किन पालन गर्नुपर्छ र साथमै देशमा विभिन्न ठाउँमा बस्नुभएको हाम्रो अरू देशवासीहरूलाई पनि गोर्खाहरूको चाहिँ योगदान के छ यो देशको स्वतन्त्र आन्दोलनमा भनेर चाहिँ हामीले त्यसै हेतु चाहिँ एउटा प्रदर्शनी पनि गरिरहेका छौँ चौरस्ताको प्राङ्गणमा 25 अगस्तकै दिनमा, जहाँ चाहिँ हामीले विभिन्न हाम्रो गोर्खा स्वतन्त्र सेनानीहरूको बलिदान, उहाँहरूको योगदान अनि उहाँहरूले के के चाहिँ काम गरे आफ्नो जीवनकालमा हाम्रो देश स्वतन्त्र पार्नुको लागि भनेर त्यो हेतुले हामीले काम गरिरहेका छौँ। र साथसाथमै हामीले भिडियोजहरू पनि बनाउनेछौँ जो चाहिँ लोकल च्यानलहरूमा तपाईँहरूकै माध्यमबाट हामीले दार्जिलिङ पहाडमा हामी फैलाउनेछौँ। त्यो भिडियोज केवल नेपालीमा खालि नभएर चाहिँ हामीले हिन्दी र इङ्ग्लिसमा पनि बनाउनेछौँ, ताकि यो सन्देश चाहिँ केवल हाम्रो गोर्खे जातिलाई खालि होइन तर संसारभरि नै बसेर बस्नुभएको हाम्रो सम्पूर्ण सिटिजन्सहरूलाई नै यो मेसेज पनि जाओस् कि हाम्रो गोर्खाहरूको चाहिँ योगदान चाहिँ कत्रो ठुलो चाहिँ छ यो देशमा, हाम्रो स्वतन्त्र सेनानीहरूको उहाँहरूको कति ठुलो योगदान छ भनेर चाहिँ यो मेसेज जाओस् भन्ने हेतुले हामीले एउटा प्रदर्शनी पनि गरिरहेका छौँ।
कस्तो खालको प्रदर्शन त्यहाँ नाटक गर्नुहुन्छ कि भिडियो देखाउनुहुन्छ कि गोर्खाको पोसाक लाएर देखाउनुहुन्छ, कस्तो खालको प्रदर्शनी तपाईँहरूले त्यहाँ देखाउनुहुन्छ?
प्रदर्शनी चाहिँ तपाईँको विभिन्न प्रकारले हुन्छ। भिडियोज जुन चाहिँ हामीले बनाउँछौँ त्यो चाहिँ हामीले माथि जुन चाहिँ चौरस्ताको प्राङ्गणमा त्यो एउटा ठुलो स्क्रिन छ, त्यो स्क्रिनमा हामीले देखाउनेछौँ। साथसाथमै जति हाम्रो रामसिंह ठकुरीज्यूले जुन चाहिँ नाटक बनाउनु भएको थियो दुर्गा मल्लमाथि नै किरण ठकुरीज्यूले पनि बनाउनु भएको छ, त्योहरू पनि हामी त्यही भिडियो मार्फत नै हामीले त्यो स्क्रिनमा देखाउनेछौँ। साथसाथमै यो रिटन डिस्प्लेजहरू पनि एउटा ठुलो 10 बाई 40 फिटको एउटा टेन्ट लगाएर हामीले डिस्प्ले गर्नेछौँ। अनि जति पनि हाम्रो यहाँ एक्स आर्मी म्यान हुनुहुन्छ उहाँहरूले मेडल पाउनु भएको, हाम्रो भागोकबाट आउनुभएको विभिन्न उहाँहरूले रिसर्च गरिसक्नु भएको हाम्रो गोर्खा स्वतन्त्र सेनानीहरूमाथि त्योहरू पनि हामी डिस्प्ले गर्नेछौँ त्यो दिन।
तर यो एउटा सुरुवात मात्रै हो। अगाडि पनि हामीले कुन प्रकारले हुन्छ यसलाई नै अझै बलियो बनाएर सबै प्रोग्राम्सहरू सबै पनि जब पनि केही सङ्कट आउँछ त्यति बेला सबैजना मिलेर नै काम गर्नुपर्छ भनेर डिसाइड चाहिँ भएको छ। तर त्यो कुन फ्रेमवर्कमा गर्ने हो त्यो फेरि बसेर हामी डिसाइड गर्नेछौँ।
हजुर, यो सोचाइ चाहिँ खासै कसको लाइक यो सोचाइ होला यो?
I think it's not important है कसको सोचाइ हो। I think it's important कि हामी अहिले यहाँ बसेर सबैजना सँगै मिलेर गरिरहेको छौँ। That is bigger issue है। अन्त मलाई चाहिँ लाग्छ कि यो मेरो र तिम्रो या कसको पहिला कसले सोचेको त्यो हुनु पनि हुँदैन है। किनभने जब फ्रिडम फाइटर्सले हाम्रो लागि लाइफ दिनु अगाडि मेरो लाइफ भनेर सोचेन भने हामीले पनि यो इभेन्टलाई मेरो इभेन्ट भनेर सोच्नु पनि भएन। उनीहरूले पनि हाम्रो लागि गरेको यो इभेन्ट पनि हाम्रै हो।
सुन्नुहोस् न, यति बिघ्न 12-13वटा एनजिओ यहाँनिर एसोसिएट भएको छ है सबैजना। अब यसलाई तपाईँहरूले एउटा कुनै नामकरण दिनुभएको छ त्यो दिनको लागि?
त्यो दिनको हेर्नुहोस्, यो पर्टिकुलर इभेन्टको लागि चाहिँ हामीले बलिदान दिवस अर्गनाइजेसन टिम भनेर, it's not a organization or anything होइन, एउटा कमिटी चाहिँ बनाएको छौँ। त्यो चाहिँ it is just for the program होइन। हाम्रो जति पनि यो छ it is के भन्छ यसलाई अर्ग्यानिक मुभमेन्ट हो नि त होइन। हामी सबैजना साथ आएर चाहिँ काम गर्नुपर्छ। अगाडि जसरी बढ्दै जान्छ, जुन प्रकारले राम्रो हुन्छ त्यही प्रकारले लिएर जानुपर्छ यसलाई।